हेलो गाइज, सबैलाई welcome छ मेरो च्यानलमा। म यहाँ सन्चै छु र हजुर पनि त्यहाँ सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। र यति भन्दैमा आज नयाँ रियाक्सन भिडियो लिएर आएको छु, बिटी कान्छाको the love birds, A the college birds. ल सँगै बसेर हेरौँ है त। ल
आज बिटी कान्छा रिभ्युजमा म रिभ्यू गर्न लागेको छु short film the college birds.
The college bird, यो मेरो कथा, तपाईँको कथा।
कस्तो छ त यो कथा, नगरी यताउता हेरौँ न यो कथा। सो फिल्मको स्टार्टमा हामी देख्छौँ एउटा भाइ पेन्डुलम जस्तो यताउता हल्लेर बोलिरहेको छ। मुला सिधा उभिएर बोल्न। प्रेसर कुकरको सिटी कसरी बज्छ? तातो भाँडामा चिसो पानी हाल्दा के साउन्ड आउँछ? नानीलाई सुसु गराउनु के गर्नुपर्छ? यिनीहरू एउटा म्याथ प्रब्लम डिस्कस गरिरहेका छन्।
400 जना केटामा 2 जना केटी, प्रत्येकको भागमा बराबर बाँड्ने हो भने पनि नबिर्सी प्रति केटी 200।
हाम्रो टाइममा त रामकोमा 50वटा एप्पल छ, 15वटा हरिलाई दियो, रामकोमा कति उब्रियो भन्ने क्वेसन हुन्थ्यो।
ओए सही हो, त्यही त के।
आजकल त 400 जना केटा छ, 2 जना केटी, एकजना केटाले कतिजना केटी भ्याउँछ। How times have changed.
के भएको?
So college जानु अगाडि केटाहरू रेडी भइरहेका छन्। यता केटाले एउटा हेयर स्टाइल बनाउँछ एन्ड उसलाई त्यो हेयर स्टाइल मन पर्दैन।
आमामा
सो ऊ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हेयर स्टाइल बनाउँछ एन्ड लास्टमा फर्स्टमै बनाएको हेयर स्टाइल देखेर आफूलाई चुप्पा दिन्छ।
ए सेम त छैन, माथि जस्तो हामी पनि बनाऊँ न हल्का। ओए तोरी
लास्टमा फर्स्टमै बनाएको हेयर स्टाइल देखेर आफूलाई चुप्पा दिन्छ।
लास्टै तोरी देखेछ न अनमोल।
सो उम्रिँदै तीन पातेहरूको एन्ट्री हुन्छ स्कुलमा एन्ड
वाह
स्कुलमा यस्तो लुगा कसरी अलाउ भइरहेको छ बे?
त्यही त।
क्या फिगर हो या, 34, 26, 34।
यसले यहाँ अर्कै फिलिङ लिइसक्यो। त्यहाँ हेर्नु नि जिब्रो निकालेको, छि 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 छि। आमामामा, पेन्सिलले कोरेको आइल्यासेस यति सिधा
अबे कति सिधा हो यार।
त बुटवलको हाइवे पनि छैन होला। कसैले जिस्कायो भने एउटा आइल्यास निकालेर घोपिदिँदा हुन्छ क्या। Self defence pro max. There is also another दिदी who is also pretty but gold स्टारको जुत्ता लाउनु भएको छ। सो they are like, कसम गोल्ड स्टारले यो भिडियो स्पोन्सर गरेको भए म भन्थेँ Gold Star is also very good brand, wearing Gold Star is cool and all, but छैन, सो म भन्दिनँ। म के भन्छु भन्दा Cinema Ghar is a good brand because they are good people who give me money, also because it
Please anybody give me money.
has some good movies like Bhasme Don पनि छ यो एपमा। अस्ति थिएटरमा मिस भयो, सो कहाँ हेर्नु भन्दा ठ्याक्कै सिनेमा घरमा आइदिरहेको। So go watch the movie on Cinema Ghar app, किनभने म पनि गएर त्यसमै हेर्ने छु and have fun.
Available on Android, iOS and smart TVs.
Devyani, आजलाई ठिकै छ, फर्स्ट डे हो। भोलिबाट ड्रेस नबनुन्जेलसम्म अङ्किताको जस्तो लुगा लाएर आउनु।
लुगा लगाएर आउनु, नाङ्गे थोडी आएको छ, स्कर्ट लगाएर आएको। स्कर्टलाई लुगै गनेन यार यो सरले।
सिभिल फर्स्ट इयर क्लास देखाएर आऊ।
सर पनि स्टुडेन्ट जस्तो राखेछ यार।
यताबाट अगाडिबाट।
यो राम्रो ट्राफिक पुलिस हुने रहेछ अर मापासे भलन्टियर। यता दिदीको गोल्ड स्टार देखेर सबजना बिल्ला हान्छन्। मुला गोल्ड स्टारको फर्स्ट कपी किन्ने औकात छैन होला। सलमान खानको ब्रेसलेट लगाएको छ, त्यो पनि डुप्लिकेट। अझै दिदीलाई गिज्याउने। दिदीको मेकअप हेर, जुत्ता भन्दा महँगो छ। I defend Gold Star cause मेरो हजुरबाको फेभरेट ब्रान्ड थियो। जुत्ता लाउँछु म गोल्ड स्टार।
देव्यानी, तिमी तीनजना मध्ये एकजनालाई खुब जम्छ, तर अङ्किता मेरै टाइप केटी हो, म उसँग लाइफ टाइम बिताउन चाहन्छु।
कन्फिडेन्स, यस्तो कन्फिडेन्स हुन पर्यो के।
He is like mini skirt तिमीहरूको, गोल्ड स्टार मेरो। गोल्ड स्टार देखेर केटाले धुमको अलि जस्तो सपना देख्नु थाल्यो।
केटी पटाउन तिनवटा सूत्र काम लाग्छ, त्यो अटेन्सन, अट्र्याक्सन एन्ड इम्प्रेसन।
के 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 के?
त्यो attention, attraction and impression.
Attention, attraction and depression. Depression नै हो भने त अहिले हाम्रो साथी अपूर्व थोरै सिङ्गल हुन्थ्यो।
यस।
नो।
सो हाम्रो गोल्ड स्टार देखेर फिदा हुने केटा जान्छ गोल्ड स्टार दिदीकोमा and he is like my जट, ब्लडले लभ लेटर लेखेछ, त्यो पनि यस्तो घिनलाग्दो ह्यान्डराइटिङमा। छ्या, कुनले लेखिरहेको छ?
Ew, how disgusting.
अलिकति क्यालिग्राफीमा ध्यान त दिनु।
छिछि, ब्लडले लेटर, ब्लडले मलाई एलर्जी हुन्छ, थाहा छैन?
ब्लडले एलर्जी हुन्छ अरे। Not like this is creepy or के गरेको बौला हो कि क्या हो, नो, ब्लडले एलर्जी हुन्छ अरे। बट केटा is still not giving up.
आजकल मेरो सासले अक्सिजन होइन, तिमी खोज्छ।
नाक त ठुलै छ, बट यति ठुलो पनि छैन कि सिँगे मान्छे छिरोस्।
यसको बिना बसन्तको न्यानोमा पनि आज शिशिरको चिसो कठिनाइले छ।
ब्रो, तिमी कहाँ यसरी आफ्नो ट्यालेन्ट यता वेस्ट गरेको? पोइट आइडलमा गएर वेस्ट गर।
मेरा प्रत्येक सासहरूमा अक्सिजनको सट्टा आजकल तिमी।
यो डायलग त रिपिट गर्यो मोरोले।
आजकल मेरो सास चाहिँ अक्सिजन होइन, तिमी।
उसको लाइनहरू नै सकिएको रहेछ।
तिमी फोक्सो हुँदै मुटुमा पुग्छौ।
फोक्सो हुँदै मुटुमा, त्यहाँबाट मुटुदेखि गल
पुरा त्यो अब मेरो लास्ट टाइम हो, अब म मर्न लाग्छु भनेर यस्तो गरेर भनिरहेको नि।
ब्ल्याडर, प्यानक्रियास, त्यहाँदेखि एपेन्डिक्स।
मेरो मस्तिष्कबाट मुटुमा तरङ्गित हुँदा आज नसा र शिराहरूमा
बस।
त्यो जुत्ता दोकानमा सिलिङमा बस्ने छोटुलाई 9 नम्बर पास गर्दा छोटु भनेको जस्तै के गरेको यो?
Ankita, I love you.
What a sudden surprise.
आजबाट मेरो आत्मा र शरीर तपाईँको भयो।
आमा बाउ चाहिँ छोरी पक्कै स्कुलमा आत्मा शरीर लगाएर पढिरहेको होला भनेर सोचिरहेका होला। यता छोरीले त उधारो दिइसके आफ्नो आत्मा र शरीरलाई।
कहिलेकाहीँ म ग्यास्ट्रिक भएको बेला पाच्छु नि।
अचानक आत्मा, मन, फोक्सो, मुटुबाट कसरी चाकमा पुग्यो यार?
अनि रुगा लागेको बेला सिँगान
हो, पहिले भन्नु परेन सबै कुरा। गुड।
पनि निकाल्छ।
गुलजारदेखि हामी डाइरेक्ट जयकिशन बस्नेतमा कसरी झऱ्यौँ?
तिम्रो आँची पनि गनाउँछ होला, पानी कम खाएको बेला सुसु पनि पहेँलो आउँछ होइन?
लाइक my जट के के सुन्नु परेको यस्तो। सो यता क्लास चलिरहेको छ एन्ड मरि गइस डाइरेक्टर, के देखाएको यो? Like Naito can look hot but टाढाबाट it can look hot. यसरी 1080p मा ल्यापटपबाट निस्किने गरी त नाइटो नदेखाउनु नि। मान्छे खाना खाइरहेको हुन्छ, पूजा गरिरहेको हुन्छ, कोही आमा बाउसँग बसेर हेरिरहेको होला यो मुभी। झ्याम्मै यसरी नाइटो आउँदाखेरि त तर्सेनन् होला होल फ्यामिली। सो अब यो केटाको टर्न हो अर्को केटीलाई प्रपोज गर्ने। सो केटाको लेटर पढेपछि दिदी is like,
गाला अलि नजिक लाउँदा एउटा मिठो चुम्मा कक्त बन्छ होला नि। How dare you साले कुकुर।
चुम्मा भन्दै how dare you साले कुकुर भनिन् दिदीले। यस्तो नमिठो थप्पड खाएर पनि एटिट्युड चाहिँ हेर्नु नि।
धेरै बालमा मात्रै सुन्दरी, म त्यो देशको राजा हुँदा सुन्दरीलाई नोकरानी र दिमाग भएकीलाई महारानी बना।
अब मेरो पालो।
थप्पड खाने। अमुइनी विलीको भाइ सिली।
राजकुमारी देवयानी, हुकुम दिइबक्सोस्। यो राजकुमार हजुरलाई हजुरको गन्तव्यसम्म पुर्याइबक्सिन्छ।
नर्मली जाने हो भन्नु नि, के गन्तव्य सन्तव्य भनिरहेको।
खुब आयो गन्तव्यमा छोड्ने।
मलाई चक्लेट मनपर्छ भन्दै थियो, चक्लेट एक हप्तालाई पुग्ने गरी ल्याइदिएको छु, कोठामा छ या छैन?
त्यसरी हल्लिँदै बोल्नुपर्ने त केही आवश्यकता देखेको थिइनँ मैले।
सम्राट पनि आएको छ, झ्यालबाट हेर्छु के गर्दैछन्।
यिनीहरू भित्र रेस्लिङ खेलिरहेछन्। आची र पातको कुरा चाहिँ योसँग गर्ने, अहिले कुस्ती चाहिँ अर्कोसँग खेल्ने। सो मिस्ट्री अफ you दिदी। यो दुईजनाको रेस्लिङ म्याचमा हार चाहिँ यो केटाको भयो।
नझारी नहुने।
नझारी के नहुने?
साथीले दियो धोका।
नझारी नहुने।
कैसी अपमानजनक बातें कर रहा है लड़का ये।
होइन, मैले मेरो साथीलाई धोका दिनँ।
अच्छा।
यति टाइम रेस्लिङ रिङ्गा रिङ्गा रोजेस खेल्दाखेरि चाहिँ तिमीलाई साथीको याद आएको थिएन?
तपाईँ भन्नुहुन्छ भने अहिले नै मेसेज गरेर ब्रेकअप गर्छु।
अब यता यसको टर्न छ प्रपोज हान्ने।
Hey cute boy, how do you do?
त्यो ओठ चाहिँ भित्र हाल न भाइ।
होइन, नेपाली मुभीमा इङ्ग्लिस चाहिँ किन घुसाउन पर्छ भनेको?
हिरोइनहरूले कति पैसा खर्च गर्छन् यस्तो ओठ बनाउनुको लागि, यो भाइको त नेचुरल नै रहेछ।
Hi, how do you do? Thanks. तिमी पहिलेबाट स्टाइलिस आइस, मलाई ध्यान लगाइरहेको छ।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
Attractive is my face, character is my grade.
चिप्समा मनपर्छ Lay's and 23 kilo is my weight.
Nana is my smile, unique is my style.
मलाई चुपचाप नेपालीमा बोल्नु नि, कनी कनी इङ्ग्लिस बोल्ने के जोस हो यो? यसरी नै छोडेर जान्छन् केटीहरू बेसी अट्र्याक्टिभ is my face भन्दा।
यस, हँसी त फसी।
बोकादेखि भइस खसी। यता दिदीको एमएमएस लिक भएको छ।
अरे यार क्या हट हो, म
Control by control, it's okay, chill.
Ankita, भिडियोमा त बहुत हट।
मुला त पहिला पट्टी गरेर आइज, कनेको छ कनेको।
यो मेरो ज्यान हो।
तेरो ज्यानमा अस्ति यो सिङको चढ्नु आँटेको थियो। From this
तपाईँ भन्नुहुन्छ भने अहिले नै मेसेज गरेर ब्रेकअप गर्छु।
To this we all grew up.
Happy Valentine Day.
यता तिनजना केटाहरू अँगालो मारेर ह्याप्पी भ्यालेन्टाइन्स डे भनेर उफ्रिरहेका छन् because love sees no gender. So आज यिनीहरूको प्रपोज गर्ने दिन हो। You are rejected.
Yes.
यो पनि रिजेक्टेड।
ला अरूको रोज लगाएर।
I want to spend the rest of my life with you.
Spend गर तिमी लाइफ, मजाले स्पेन्ड गर। तर अस्ति त थप्पड हिर्काएको थियो त्यो भाइलाई।
How dare you साले कुकुर।
नो, यस्तो हुनै सक्दैन, यो सब कसरी?
एक्ज्याक्टली कसरी?
नछो मलाई, सुन्छौ भने सुन, लक्कै मजाको।
लभ के मजाको। Yeah, you
love के मजाको।
are handsome. Also, I like your style. But it doesn't mean love. Love is caring, sharing and understanding. जान्न चाहन्छु त्यस दिन के भएको थियो?
I would like to know that. लेटरमा के लेखेको रहेछ हेरौँ त।
नारीको इज्जत गहना हो, यसलाई सम्हाल्न सिक।
आज म साथीहरूको नजरमा कम्पिटिसनको हिस्सा, यस्तो हिस्सा जसले लभ लेटर दिएर तिमीलाई इम्प्रेस पार्दैछ। के नारीको जीवन खेल हो जुन कम्पिटिसन गरेर जित्ने? आज तिमीले ठोस कदम उठाउनुपर्छ र बुझाउनुपर्छ कि तिमी चिप केटी होइन भनेर। आऊ अहिले मबाट सुरुवात गर, फुटाइदेऊ मेरो गाला, बाध्य बनाऊ यसभन्दा पछिका कम्पिटेन्टलाई तिमीलाई नराम्रो सोच्नु पूर्व 10 बार सोच्न। तिमीलाई हाम्रो फ्रेन्डसिपको कसम।
Wow, so smart. Love is caring, sharing, understanding.
त्यसो भए तिमीहरूले दिव्यानलाई दिदी बहिनी जस्तै सम्झेर प्योर लभ गर्न सक्छौ।
What? Friend zone गराइदियो केटाहरूलाई।
जबसम्म लभको अन्तिम उद्देश्य लभ पाउन र रोमान्स पाउन हुन्छ, तबसम्म समाजमा आशिक होइन, रेपिस्ट जन्मिने।
रेबिस चाहिँ किन जन्मिँदैछ?
ये राज भी उसी के साथ चला गया।
And the end.
यो गाइस, आजलाई यति नै, अरू पछि भेटमा। र आजको रियाक्सन भिडियो कस्तो लाग्यो बिटी कान्छाको कमेन्टमा भन्नुहोला, लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला। ल बाई।